नमस्कार साहित्यिक अनुरागी मित्रहरूमा म सञ्जय कुमार खड्काको तर्फबाट फेरि पनि नमस्कार। साहित्यिक यात्रामा पाइला चाल्दै गर्दा म घरदेखि प्रवाससम्म उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै यहाँसम्म आइपुगेको छु। आजको बसाइमा यहाँहरूलाई फेरि अर्को एउटा सृजनात्मक अभिव्यक्ति, एउटा श्रृङ्खला लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। यहाँहरूले स्वीकार्नुहुनेछ साहित्यिक अभिवादन। जहाँ जसरी हुनुहुन्छ, जहाँ हुनुहुन्छ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र यही मेरो साथमा यहाँहरूले एउटा अर्को नयाँ मेरो सृजनात्मक अभिव्यक्ति, नयाँ एउटा साहित्यिक यात्रामा नयाँ एउटा गजल सुनाउने चेष्टा गर्दछु। अब यहाँहरूमा मार्फत एउटा गजल, नयाँ गजल पस्कने अनुमति चाहन्छु। नयाँ गजल यस प्रकार छ। मेरो गजल: जिन्दगी नै बिरानो भो प्रवासमा एक्लै बस्दा, जिन्दगी नै बिरानो भो प्रवासमा एक्लै बस्दा, उनको यादले खिलसरी भित्र भित्रै मुटु डस्दा, उनको यादले खिलसरी भित्र भित्रै मुटु डस्दा। पराईले तिमीलाई पराई हेर्दा होलान् आँखा तरी, पराईले तिमीलाई हेर्दा होलान् आँखा तरी, ख्याल ख्याल गरी जिस्किँदा हुन् परेलीमा आँसु खस्दा, ख्याल ख्याल गरी जिस्किँदा हुन् परेलीमा आँसु खस्दा, उनको यादले खिलसरी भित्र भित्रै मुटु डस्दा। रातमा अनि दिनमा पनि, रातमा अनि दिनमा पनि पागल सरी बरबराउँछु, रातमा अनि दिनमा पनि पागल सरी बरबराउँछु, अनायासै तिम्रा याद बाण सरी मुटु पस्दा, अनायासै तिम्रा याद बाण सरी मुटु पस्दा, ख्याल ख्याल गरी जिस्किँदा हुन् परेलीमा आँसु खस्दा। बाहिरी चोट निको हुन्छ, बाहिरी चोट निको हुन्छ मलम पट्टी लगाएर, बाहिरी चोट निको हुन्छ मलम पट्टी लगाएर, मनको पीडा निको हुन्न, मनको पीडा निको हुन्न अधरमा मलम घस्दा, अधरमा मलम घस्दा, मनको पीडा निको हुन्न अधरमा मलम घस्दा, अनायासै तिम्रा याद बाण सरी मुटु पस्दा। सन्जाएको यो आँखाले, सन्जाएको यो आँखाले तिमीलाई खोज्छ जब, सन्जाएको यो आँखाले तिमीलाई खोज्छ जब, सम्हाल्न सकिन भो, सम्हाल्न सकिन भो बदनलाई कस्ता कस्ता, सम्हाल्न सकिन भो बदनलाई कस्ता कस्ता, मनको पीडा निको हुन्न अधरमा मलम घस्दा। जिन्दगी नै बिरानो भो प्रवासमा एक्लै बस्दा, उनको यादले खिलसरी भित्र भित्रै मुटु डस्दा, उनको यादले खिलसरी भित्र भित्रै मुटु डस्दा, जिन्दगी नै बिरानो हो प्रवासमा एक्लै बस्दा, उनको यादले खिलसरी भित्र भित्रै मुटु डस्दा। हस्, यहाँहरूलाई आजको सिर्जना नयाँ गजल यति नै सुनाएँ। यहाँहरूलाई कस्तो के कस्तो लाग्छ, यहाँहरूका अमूल्य सुझावहरू सुनाउन सक्नुहुन्छ। यहाँहरूका केही सुझावहरू भए त्यो नै मेरो लागि एउटा अगाडि बढ्ने एउटा पाटो हो। यहाँहरूले केही सल्लाह र सुझाव दिन सक्नुहुन्छ। म यही प्रतीक्षामा छु। साहित्यिक यात्रामा यो मेरो एउटा ठुलो मसला पनि हो। यति भन्दै म आजको मेरो साहित्यिक यात्राको सिर्जनात्मक यहीँ टुङ्ग्याउँछु र यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र बिन्दास रहनुहोस् भन्दै हस्त।